हामी साँच्चीकै यस्तो विषम परिस्थितिमा तपाईँ हाम्रो भेटघाट भएको छ र हामीले यो कुरा उठाएका छौँ। वास्तवमा यो देशमा त तपाईँको नागरिक अधिकार उल्लङ्घन भयो, संवैधानिक अधिकार उल्लङ्घन भयो भनेर भनिरहँदा पनि दिक्क लाग्ने बेला भइसक्यो। एक दुई ठाउँमा हुँदा पो तपाईँको चाहिँ यहाँनिर उल्लङ्घन भयो भनेर भन्दा नि अलिकति त्यसको एउटा फोर्सफुल्ली हुन्छ जस्तो लाग्ने। प्रत्येक ठाउँमा, प्रत्येक किताबमा, प्रत्येक निर्णयमा तपाईँको नागरिकप्रति सरकार यति धेरै तपाईँको चाहिँ विमुख छ, नागरिक अधिकारप्रति, नागरिकका चाहिँ तपाईँको जिउने अधिकारप्रति यति धेरै तपाईँको विमुख छ, त्यसको तपाईँको गनिसाध्य छैन। र अहिले ओपनिङमा पनि केही कुराहरू ज्ञानेन्द्रजीले राखिसक्नुभयो। समस्या चाहिँ के भइदियो भनेदेखि सर्वोच्च अदालतले गरेका आदेशहरू हरेकलाई, सरकारदेखि सबैलाई कानुन सरह लागू हुन्छ भनेर संविधानमा कसले लेख्नुहुन्छ? यही राजनीतिक दलहरू लेख्नुहुन्छ र जसले सरकार चलाउनु भएको छ उहाँहरू नै लेख्नुहुन्छ। भनेको अहिलेको केपी शर्मा ओली प्रधानमन्त्री आफै सम्मिलित संविधान सभाबाट निर्मित संविधानमा उहाँ लेख्दै हुनुहुन्छ म सर्वोच्च अदालतको आदेश मान्छु। उहाँ लेख्दै हुनुहुन्छ स्वास्थ्य न्यूनतम आधारभूत स्वास्थ्य उपचार मौलिक अधिकार हो र आकस्मिक उपचार र आधारभूत उपचारको काम चाहिँ सरकारले गर्छ, सरकारले बेहोर्छ, उहाँहरू आफै लेख्दै हुनुहुन्छ। यसको र सर्वोच्च अदालतले अस्ति 27 गते अन्तिम फैसला गरेको छ। तपाईँको आनन्द मोहन भट्टराईको इजलासबाट, टङ्क मोक्तान र आनन्द मोहन भट्टराईका इजलासबाट सर्वोच्च अदालतले चाहिँ के भनेको छ भनेदेखि यो कोभिडबाट प्रभावित स्वास्थ्य उपचार आवश्यक पर्ने व्यक्तिलाई सरकारले निशुल्क उपचार गर, किन गर भनेदेखि संविधानको धारा 37 बमोजिम यो चाहिँ आकस्मिक रोग हो, आकस्मिक उपचार गर्ने चाहिँ संविधानको धारा 37 को मौलिक हक अधिकार अन्तर्गत नागरिकले अनिवार्य पाउने उपचार हो, त्यसकारण तिमीले यसको उपचार निशुल्क गरिदेऊ भनेर अस्ति 27 गते चाहिँ अदालतले आदेश गरिदियो। र हिजो सरकार, अस्ति सरकार के भन्दैछ भने हामी कोरोनाबाट संक्रमित कसैको उपचार गर्न सक्दैनौँ, टेस्ट गर्न सक्दैनौँ, मृत्यु भइसक्यो भने तिमीलाई हामी चाहिँ सद्गत पनि गर्न सक्दैनौँ भनेर 7वटा क्याटेगोरी ल्यायो, जुन क्याटेगोरीभित्र अग्रस्थानमा गएर काम गर्ने चाहिँ स्वास्थ्यकर्मी भन्छ। तर अग्रस्थानमा काम गर्ने पुलिसलाई कोरोना लाग्दाखेरि सुर्खेतमा ज्ञानेन्द्रजीले अलिकति मलाई केही कुराहरू भन्नुभएको छ, पुलिसलाई, स्वास्थ्यकर्मी पुलिसलाई चाहिँ कोरोना लाग्यो र कोरोना लाग्दाखेरि ऊ तपाईँको चाहिँ त्यहाँको प्रदेश हस्पिटलमा जाँदा दिनको 3500 रुपियाँ ल्याऊ भनेर भन्यो। जो अग्रस्थानमा बसेर काम गर्छ त्यो मान्छेले चाहिँ तपाईँको तलब खाने मान्छेले दिनको 3500 तिर 14 दिन बस्यो भने त्यसको हालत चाहिँ के हुन्छ? त्यसकारण हामीले यो पत्रकार सम्मेलनमा यहाँहरूसँग यी कुराहरूलाई बाहिर ल्याउन किन बाध्य भयो भनेदेखि यो सरकार आफ्ना लागि जति पनि खर्च गर्छ, दुनियाँको चाहिँ तपाईँको सरकारको नेतृत्व गर्ने व्यक्ति तपाईँको स्वस्थ हुनुपर्छ भन्छ दुनियाँको। र अमेरिकाको इतिहासमा तेस्रो मान्छे हो ट्रम्प, जो गम्भीर रोग लाएर 3 दिन चाहिँ तपाईँको हस्पिटल बस्यो, यो तेस्रो व्यक्ति हो। र योभन्दा अगाडि यत्रो लामो इतिहासमा अमेरिकामा अहिलेसम्म दुईजना चाहिँ तपाईँको उसलाई राष्ट्रपतिलाई हार्ट एट्याक भयो, बाँकी मान्छे 3 दिन हस्पिटल सुत्ने मान्छे अहिलेसम्म राष्ट्रपति भएको छैन अमेरिकामा। त्यसै अर्का विकास भएन। हाम्रो प्रधानमन्त्री जीवनभरि आइसोलेसनमा हुनुहुन्छ, उहाँ प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा पनि बेडमै हुनुहुन्छ, उहाँ आजसम्म 3 वर्ष सरकार चलाउँदा बेडमै हुनुहुन्छ। र यो राष्ट्र दोहन गरेर हाम्रा रगत पसिनाले उहाँ उपचार गरेर तपाईँको चाहिँ अर्धचेत अवस्थामा बस्नु भएको छ। के गर्दा जनतालाई भलो हुन्छ, के गर्दा संविधानको सम्मान हुन्छ, के गर्दा आफूले संविधानको पालना गरेको हुन्छ भन्ने कुराको चेत पनि उहाँलाई छैन। उहाँ संविधान विरोधी हुनुहुन्छ, उहाँले संविधानमा लेखिएका कुराहरूको पालना गर्नुहुन्न। जबकि हामी कुन फेजमा छौँ भने संविधान कार्यान्वयनको फेजमा छौँ, संविधानका मौलिक हक अधिकार कार्यान्वयनका फेजमा छौँ। मौलिक हक अधिकार कार्यान्वयन भनेर चाहिँ हामी ऐन बनाउँछौँ, कानुन बनाउँछौँ, तर सरकारको नेतृत्व जसले गर्छ त्यसले तपाईँको स्वास्थ्य सम्बन्धी न्यूनतम आधारभूत आवश्यकता र स्वास्थ्य सम्बन्धी आकस्मिक आवश्यकताको उपचार गर्ने जिम्मा सरकारले लिएको छ। त्यो कुरा उहाँहरूलाई थाहा छैन, उहाँ बिर्सिसक्नुभयो। किनभने न संविधान उहाँले पढेको हो, न संविधान बनाउँदा उहाँले छलफल गरेको हो, न संविधान बनिसकेपछि उहाँ होसमा चेतमा हुनुहुन्छ। उहाँ अचेत अर्धचेत अवस्थामा भएको प्रधानमन्त्रीले वास्तवमै जनताका पक्षमा काम नगर्नुलाई मैले चाहिँ खासै केही मानेको छैन। तर एउटा कुरा चाहिँ के साँचो भने यो लोकतान्त्रिक व्यवस्था हो, यो तपाईँको चाहिँ गणतान्त्रिक व्यवस्था हो, यो व्यवस्थामा तपाईँको कानुनी शासन हुनैपर्छ। यिनीहरूले जति नगरे पनि, जति सरकारमा बस्नेहरूले कानुनी शासनको चाहिँ पछाडि नलागे पनि, कानुन शासनलाई संविधान र कानुनलाई सम्मान नगरे पनि तपाईँ हाम्रो एउटा ड्युटी के हो नागरिकको भने, एउटा कानुन व्यवसायीको, एउटा मानवाधिकार कर्मीको ड्युटी के हो भनेदेखि तिमीले कानुन बमोजिमको शासन गर्न सक्ने हौ, तिमी कानुनले शासन गर्ने होइन। कसैको पनि सरकारले कानुनद्वारा शासन गर्ने होइन, कानुन बमोजिम शासन गर्ने हो। त्यसकारण केपी ओली, तिमीले नागरिकको न्यूनतम आधारभूत स्वास्थ्य उपचार गर्ने जिम्मा लिएका छौ, किनभने तिमीले यही संविधान बमोजिम शपथ ग्रहण गरेका छौ र तिमी यही संविधान मान्छु र संविधानमा लेखिएका कुरा अक्षरशः पालना गर्छु र यो संविधानलाई मैले चाहिँ कार्यान्वयन गर्छु भनेर तिमी सरकारमा आएका हौ। त्यो कार्यान्वयन गर्ने जिम्मा तिम्रो हो, त्यसबाट तिमी पन्छिन पाउन्नौ। तिमी रुखो बोल, तिमी राम्रो बोल, तिमी चिप्ल्याउनु कुरा गर, तिमी तर्क गर, त्यसले अर्थ राख्दैन, परिणामले अर्थ राख्छ। त्यसकारण यो सरकार यति गैरकानुनी छ, यति गैरकानुनी छ, आफू कानुन च्यात्छ, आफू संविधान च्यात्छ, आफू सर्वोच्च अदालतको आदेशको उल्लङ्घन गर्छ, सर्वोच्च अदालतको आदेश मान्दैन, संविधानको धारा 126 मा लेखेको कुरा यो मान्दैन, सर्वोच्च अदालतको आदेश अनिवार्य पालना गर्नुपर्छ भन्ने कुरा सर्वोच्च अदालतले 5 दिन अगाडि तपाईँको चाहिँ निःशुल्क उपचार गर भनेर लेखे भनेको छ, तर 5 दिन पछाडि सरकारको निर्णय यस्तो खालको छ, तिमी आफ्नो व्यवस्था आफै गर। र हिजो तपाईँको चाहिँ 5जना मान्छे, हिजो र अस्ति गरेर 5जना मान्छे सोमबार र आइतबार तपाईँको चाहिँ होम आइसोलेसनमा बसेका मान्छेहरूको मृत्यु भएको छ, 5जना मान्छेको। त्यो किन भयो भने उनीहरूले स्वास्थ्य उपचार गर्न पाएनन्, स्वास्थ्य उपचार गर्ने ठाउँ पनि पाएनन् उनीहरूले, र सरकारले तपाईँको चाहिँ त्यो उपचार गर्ने स्थान पनि दिन सकेन। भनेको सरकार नेपाली नागरिकको तपाईँको अभिभावक हो, सरकार नेपाली नागरिकलाई लोक कल्याणकारी राज्य चलाउनलाई बनेको हो, तर सरकार चाहिँ तपाईँको निरङ्कुश सत्ता चलाउनका लागि उसका र उसका आसेपासेहरूलाई उपचार खर्च जति पनि दिन मिल्ने र तपाईँको चाहिँ सरकारमा बसेका मान्छेहरू, सरकारका दलसँग सम्बन्धित मान्छेलाई टाउको दुख्यो भने सिङ्गापुर उपचार गरेर लान पनि सक्ने, सरकारले निर्णय गरेर खर्च पनि दिन सक्ने, तर आम नागरिकलाई तपाईँको चाहिँ सामान्य PCR टेस्टका विषयमा पनि यिनीहरू पछाडि हट्ने, आम नागरिकले सामान्य स्वास्थ्य उपचार डाक्टरको मुख नदेखिकन तपाईँको चाहिँ मरिदिनु पर्ने आम नागरिकले, र त्यही नागरिकले फेरि यिनलाई भोट दिनुपर्ने र यिनलाई जिताइदिनु पर्ने, तर यिनले केही मान्न नपर्ने, हामीले सबै कुरो मानिदिनु पर्ने, अदालतको आदेश पनि हामीले मात्र मान्नु पर्ने, अनि तपाईँको संविधान कानुनको कार्यान्वयन पालना पनि हामीले मात्र गरिदिनु पर्ने, र हामीले नगर्दा चाहिँ हामीलाई दण्डित हुने, हामीलाई पक्राउ गर्ने, हामीलाई मुद्दा हाल्ने। तर यी लुटेराहरू जो सरकार सत्तामा छन् यिनले तपाईँको संविधानै लुटेर भाग्दा पनि केही नहुने। बाँकी तपाईँको चाहिँ तपाईँको अर्थतन्त्र डामाडोल पारे, आर्थिक अवस्था लुटे, देशको ढुकुटी लुटे, ती सबै छ, तर संविधान पनि लुट्दैछन् यिनीहरू, र संविधान पनि लुटेर कानुन पनि लुटेर आफ्ना हकमा प्रयोग गर्ने काम गर्दैछन्। त्यसका विरुद्धमा तपाईँ हामीले खबरदारी गर्न जरुरी छ, यसलाई तपाईँको हामीले बाध्य पार्न जरुरी छ। अदालतको आदेशको पनि कार्यान्वयन हुँदैन भनेदेखि तपाईँ हामी जस्ता मान्छेहरूले चाहिँ सडकमा आउनुपर्ने र आम नेपाली नागरिकको स्वास्थ्य उपचारको ग्यारेन्टी गराउनु पर्ने बाध्यता तपाईँ हाम्रो सामु बसेको छ। अहिले दसैँको बेला छ, तर समस्या के छ भने जसलाई रोग लागेको छ, जो तपाईँको चाहिँ महामारीबाट पीडित छ, उसलाई त दसैँ आउँदैन। त्यसकारण तपाईँ हामीलाई पनि दसैँ आउनुको औचित्य हुँदैन, किनभने आम नेपाली नागरिक जो तपाईँको चाहिँ भाइरसबाट पीडित हुन्छ त्यो मान्छेलाई त्यसलाई चाहिँ हामीले त्यसको पीडा बोध गर्न सकेनौँ भने हामीले 365 दिन नागरिक समाज भन्दै हिँड्नुको औचित्य हुन्न। एक दिन पनि नागरिकको अधिकार हनन भएको विषयमा तपाईँ हाम्रो मुख बन्द हुँदैन। यस कारणले हामीले यो सरकारलाई अरू केही गर्न खोजेको होइन, हाम्रो माग पनि छैन, हाम्रा घर चलाइदेऊ भनेर भने पनि होइन, व्यक्तिगत रूपमा हामीलाई दसैँ खर्च देऊ भने पनि छैन यिनलाई, हामीले यिनी नै खाउँ, तर नागरिकको स्वास्थ्य अधिकारप्रति यिनीहरू सचेत हुनुपर्छ, संवैधानिक अधिकारप्रति यिनीहरू सचेत हुनुपर्छ र त्यो सचेत भएर अदालतको आदेश कार्यान्वयन गर्ने कुरामा यिनीहरूले चाहिँ अक्षरशः पालना गर्नुपर्ने यिनीहरूको बाध्यता छ। र त्यो बाध्यता हामी यो सरकारलाई जसरी हुन्छ हामी तपाईँको चाहिँ सडकमा उभिएर हुन्छ कि यसका विरुद्ध तपाईँको चाहिँ WHO कुरा उठाएर हुन्छ कि जसरी हुन्छ, युएनमा कुरा उठाएर हुन्छ, जहाँ हुन्छ हामी यसलाई बाध्य पार्नुपर्छ, पार्छौँ। र तपाईँहरू मार्फत पनि हामी के सम्प्रेषण गराउँछौँ भने यो सरकारलाई नागरिकको स्वास्थ्य अधिकारको रक्षाका लागि हामी बाध्य पार्छौँ भनेर चाहिँ तपाईँहरूका अगाडि उभिएका हौँ। हस्, धन्यवाद। सकेनौँ भने हामीले 365 दिन नागरिक समाज भन्दै हिँड्नुको औचित्य हुन्न। एक दिन पनि नागरिकको अधिकार हनन भएको विषयमा तपाईँ हाम्रो मुख बन्द हुँदैन। यस कारणले हामीले यो सरकारलाई अरू केही गर्न खोजेको होइन, हाम्रो माग पनि छैन, हाम्रा घर चलाइदेऊ भनेर भने पनि होइन, व्यक्तिगत रूपमा हामीलाई दसैँ खर्च देऊ भने पनि छैन यिनलाई, हामीले यिनी नै खाउँ, तर नागरिकको स्वास्थ्य अधिकारप्रति यिनीहरू सचेत हुनुपर्छ, संवैधानिक अधिकारप्रति यिनीहरू सचेत हुनुपर्छ र त्यो सचेत भएर अदालतको आदेश कार्यान्वयन गर्ने कुरामा यिनीहरूले चाहिँ अक्षरशः पालना गर्नुपर्ने यिनीहरूको बाध्यता छ। र त्यो बाध्यता हामी यो सरकारलाई जसरी हुन्छ हामी तपाईँको चाहिँ सडकमा उभिएर हुन्छ कि यसका विरुद्ध तपाईँको चाहिँ डब्लुएचओमा कुरा उठाएर हुन्छ कि जसरी हुन्छ युएनमा कुरा उठाएर हुन्छ, जहाँ हुन्छ हामी यसलाई बाध्य पार्नुपर्छ, पार्छौँ। र तपाईँहरू मार्फत पनि हामी के सम्प्रेषण गराउँछौँ भने यो सरकारलाई नागरिकको स्वास्थ्य अधिकारको रक्षाका लागि हामी बाध्य पार्छौँ भनेर चाहिँ तपाईँहरूका अगाडि उभिएका हौँ। हस्, धन्यवाद।